एभ्रिवान, नमस्ते। र आज चाहिँ हामी याङ्देन बनाएर खाने साथीहरू। आज चाहिँ हामी अस्ति चण्डीतिर खाँदा त मिठो भएको थियो, अब घरमा बनाएर खाँदा चाहिँ कस्तो हुन्छ। घरमा आन्द्रा लिएर खानु त मिठै हुन्छ साथीहरू, यो बोइल गर्दा केलाउँदा घरै गनाउँछ र त्यही गाह्रो हुन्छ। याङ्देन आज सागर सरले बनाएर खुवाउनुहुन्छ, कस्तो बनाउनु हुँदो रहेछ। स्पेसल कराहीमा पकाउने साथीहरू, फलामे स्पेसल कराही सिङ्गापुरे कि के रे यो ब्रुनाईको स्पेसल कराहीमा पकाउने फलामे ब्रुनाईको।
बुन्ने यस्तोमा राम्रो हुन्छ।
यस्तोमा राम्रो हुन्छ अरे, मजाले पाक्छ अरे, कमलो हुन्छ अरे। अस्ति साकेलाको भन्दा मिठो बनाउनुहुन्छ कि त्यस्तै मिठो बनाउनुहुन्छ होला भन्नु त?
अरे कहना क्या चाहते हो?
साकेलाको भन्दा मिठो।
ल साथीहरू, सागर सरले अस्ति साकेलाको भन्दा म मिठो बनाउँछु भन्नुहुँदैछ, कस्तो हुन्छ भरे, कतिको मिठो बनाउनु हुँदो रहेछ। हाम्रो सागर सर चाहिँ स्पेसल कुक हुनुहुन्छ हाम्रो घरको बङ्गुरको मासुहरूको चाहिँ। बङ्गुरको मासु चाहिँ सागर सरले बनाउनुहुन्छ हाम्रो घरमा। ल साथीहरू, अघि याङ्देन त खाने भयो नि, याङ्देन भनेको के रहेछ भन्नुहुन्छ होला। याङ्देन चाहिँ यो बङ्गुरको कर्जी मर्जी आन्द्रा बङ्गुरको अनि त्यो मुटु कलेजोमा पकाएर खुन लाएर यो गाउँतिर पाइने रुखको झ्याउ,
लेकमा पाउँछ क्या गाउँमा, माथि माथि लेकमा पाउँछ।
लेक साइडतिर पाउने रुखको झ्याउ लाएर खायो भने त्यसलाई चाहिँ याङ्देन भन्दो रहेछ। अस्ति साकेलामा मैले पनि खाएको है साथीहरू, याङ्देन याङ्देन भन्थ्यो र त्यसो अब याङ्देनै त होला नि यो।
कुन भाषा थाहा छैन। झ्याउ भन्छ हाम्रोमा, याङ्देन भनेको कुन भाषा
रुखको झ्याउ हो यो चाहिँ, लेउ पो भन्छ, रुखको लेउ होइन, झ्याउ होइन।
लेकमा हुन्छ।
साथीहरू मेरो चाहिँ याङ्देन पाक्दैछ है, पाक्दैछ, मजाले ड्राई गरेर भुट्ने। अनि रुखको झ्याउ लाने, मसला अनि यो रक्ती लाउने। ल साथीहरू, हाम्रो याङ्देन चाहिँ रेडी हुँदैछ। अब एकछिन अझै पकाउनुपर्छ है। ल साथीहरू, हाम्रो यो चाहिँ अब पाक्नु पाक्नु लाग्दैछ है। धेरै बेर भयो पकाएको नि, 1 घन्टा हुन लागिसक्यो। अब चाहिँ पाक्न आँटे जस्तो छ। साथीहरू छोपौँ है त। ल साथीहरू, हाम्रो निसा चाहिँ सुपरम्यान बनेको अरे। ल गरिदेऊ। ए ए यहाँ चाहिँ दिदी साग केलाउनु हुँदैछ है साथीहरू, हिजो उखेलेको साग अब पकाएर खानुपर्छ। ल अब चाहिँ हाम्रो याङ्देन पाक्न आँट्यो है साथीहरू। बनाउने चाहिँ हाम्रो यहाँ सागर सर पुरा बनाउनु हुँदैछ, मिठो बनाउनु भए जस्तो छ है। सागर सरले बनाउनु हुँदैछ है साथीहरू। अब छोप्ने हो एकछिन। ल साथीहरू, अब एक दुईचोटि छोप्दै चलाउने अनि पाक्छ हाम्रो। ल साथीहरू, अब चाहिँ हाम्रो पाके जस्तो छ है, चाखौँ है त। यहाँनिर प्लेटमा झिकौँ त सागर सर,
ल
चाख्नु न कि
सिसी गरेको पहिला।
सी गरिदिनु। ल चाखौँ है त साथीहरू।
लाग्यो,
रेडी भएको सागर सर?
रेडी भयो।
ल साथीहरू, हाम्रो याङ्देन चाहिँ रेडी भयो है त।
तेलको भन्दा मिठो, साकेलाको भन्दा मिठो भयो।
साकेलाको भन्दा मिठो भयो भन्नुहुँदैछ सागर सरले, मलाई नि मिठो लाग्यो साथीहरू। हेलो साथीहरू, ल हामी चाहिँ अब खान सुरु गर्ने हो त। हाम्रो छ यहाँ छ याङ्देन, दिनुहोस्।
यहाँ छ चटनी धुलो।
अनि यहाँ चाहिँ मेरो कौसीबारीको तोरी साग र लट्टे साग बनाएको छु है त साथीहरू। हाम्रो मसला चाहिँ यही
मेरो चाहिँ वासिम छ ए जहाँ छ्याङ छनुवा।
सागर सरको चाहिँ छनुवा छ, हाम्रो चाहिँ यहाँ साग छ। अब हामी लिन्छौँ है त साथीहरू। हाम्रो निनिसाको माम यहाँ छ, हाम्रो निनिसा पनि यहाँ छ है, देखिदिन्छ कि मम्मीले ड्याम छेलिसक्यो। ल्याउनु त हात धोएको तिमीले। ल साथीहरू, हामी चाहिँ लियौँ है त। अब हाम्रो निनिसाको यहाँ, निनिसा यहाँ ल्याउ चिची लाउनु, यो खाने यहाँ यी यम्मी छ। ए हाम्रो कान्छीको बर्थडे चाहिँ यहाँ छ है साथीहरू।
होइन, मैले भिडियो गर्ने बेलामा जहिले भइआउँछ हौ साथीहरू, अघि पनि गएको थियो फेरि आयो।
बोलेको सुनेर भने बस्छ भाइ।
ल साथीहरू ल्याउँ है त, एकदम मिठो बनाउनु भएको रहेछ सरले, अघि चाखिसकेँ म चाहिँ। हजुर कमलो छ आज त दिदीले पनि लिनुहुन्छ, दिदीको चाहिँ अलिक दाँत हुँदैन साह्रो साह्रो चाहिँ।
मिठो भएछ आज चाहिँ, मिठो छ, कमलो रहेछ।
मिठो छ दिदी, यो नखाने साग पनि खाने, माम खाने, अघि चाख्दा त ठिकै थियो। ल है साथीहरू लियो है त।
मैले खास गरेर उठ्नु अन्त खान्न खान्न यहाँ
एकदम मिठो बनाउनु भएछ साग सरले। हामी चाहिँ अस्ति साकेलामा खाएको साथीहरू, अनि खानु मन परेर बनाएको है, मिठो लाग्यो। अनि रसै
उता हेर्नु त।
गुड साथीले खानुहोस्। यामी गुड भन्दै त्यहाँ। हजुर माम खानु न कान्छी, यहाँ खानुहोस्। दाल ममको दाल खाने माम मिठो रहेछ। आम्मा न कति मिठो। केटाकेटीले नि आमाकै मिठो हुने रहेछ हौ, आमाले जे खाए पनि है। ए त्यहाँ पोट्छ।
ओ हेर्नुहोस् है, थप्नु पऱ्यो म त। तिमी खानु है।
अझै खाने कि पुग्यो खाने?
पकाइ चाहिँ राम्रो भएको छ अहिले।
अँ, मजाले पकाएछ त।
म त स्पेसल कुक हो नि त।
तिमी चिची पनि खानु कान्छी, खाऊ ल। चम्चीले खाऊ उखी गरेर। के साह्रो
10-15 दिन चाहिँ सरासरी जानु पऱ्यो, त्यहाँदेखि चाहिँ कहिले कहिले जानु पऱ्यो। खाना जानु पऱ्यो।
6 महिनामा
6 महिनासम्म गर्दै गयो सक्दैन।
ए
पहिला चाहिँ तिमीहरूले कहाँ गरेको?
त्यही भयो आफ्नो
पहिला चाहिँ, अहिले चाहिँ
सातो भात फ्रीको हो, जाने झ्याउ त
फ्री हो।
झ्याउ कि यहाँ पर्खिनुपर्छ 2-3 घन्टा लाग्छ। मैले त सिद्धाएँ।
खानु न त।
खाऊ।
जारसँग।
भयो, धेर खानु हुँदैन क्या, बिसाउँछ पेट।
सबैभन्दा लास्ट त म परेछु हौ साथीहरू, म पनि सकेको कि। हामी चाहिँ खाना खाइसक्यौँ है। भिडियो मन पऱ्यो भने सब्सक्राइब गरेर जानु होला है साथीहरू। सागर सर चाहिँ अघि खाइसक्नु भएको, हामीलाई पर्खिराख्नु भइरहेछ। हेलो साथीहरू, ल हाम्रोमा चाहिँ पाहुना आएको छ है। हाम्रोमा चाहिँ पाहुना आयो भने यस्तो गर्नुपर्छ। दिपा चाहिँ बाटिस्टा ट्रेनिङ गर्ने अरे, अनि बुझ्नु जाउँ न फुपू भनेर आएको छ। अब हामी भाँडा माझिसकेर जान्छौँ है। हाम्रो घर पाहुना आयो भने चाहिँ यस्तो हुन्छ है साथीहरू। हेलो साथीहरू, अब दिपा र म चाहिँ दिपाको काम बुझ्नको लागि जाँदैछौँ है साथीहरू।
हेलो,
बाहिर
हामी चाहिँ जान आँटेको, त्यो पनि स्कुटीमा। फुपूले मलाई लडाउनुहुन्छ कि भनेर डर लागिरहेको छ अझ पनि। अस्ति फर्स्ट फर्स्ट टाइममा मलाई झन्डै लडाउनु भएको के, त्यही भएर ब्याड एक्सपिरियन्स छ।
हुन्छ भने आएको छ भन्नु।
हामी चाहिँ हिँडेको, बाई बाई।
है साथीहरू, हामी चाहिँ हिँड्यौँ है। गाडी कसो कहाँ पस्दैछ
वाउ, कस्तो राम्रो देखेको रोड त। मेरो स्कुल, पहिलेको स्कुल, अहिले चाहिँ मेरो भाइ पढ्छ यहाँ। हाहा। मेरो बाबा पनि मलाई उल्लु बनाउनुहुन्छ कहिलेकाहीँ,
हो र, के भएर उल्लु बनाउँछ नि त।
अनि उतै तल उतै तल अरे क्या, कति
भिडियो गर्दैछ कि छैन? क्यामेरा च्यापे।
अनौठो यस्तो रमाइलो त के थियो र, आइफोन पक्रेर बनाउनुको मजा नि बेग्लै छ। विलियम स्कुल आइपुग्यौँ, सबैभन्दा महँगो स्कुल नै हो माइ। कपाल उरेर उरेर मेरो त बाँधेको केही फाइदै छैन, यसरी हिँडेपछि झाँक्री भन्दा कम छैन। कस्तो राम्रो देखेको नि रोड। Here we go, जाममा परेको अरे। यति धेरै गाडी हुन्छ नि यस्तो गर्मीमा पनि पाटन हस्पिटल। यो हस्पिटल चाहिँ मलाई जाँदा जाँदा मलाई वाक्कै लागिसक्यो है, वाक्कै वाक्क देख्दै चाहिँ पार्किङ गर्नु खोज्नु हुँदैछ।
डर छ रे साथीहरू, डर छ रे।
लिफ्टमा चढ्नु डर लाग्छ। आइफोन फ्लेक्स गरेको
पेन्टहरू चाहिँ राम्रो रहेछ है साथीहरू, कति राम्रो हो, राम्रो आउँदो रहेछ हौ दिपा, यहाँ राम्रो आउँदो रहेछ कि। पेन्ट चाहिँ मलाई राम्रो लाग्यो। कुमारी पार्टीमा छ हाम्रो दिपा पनि यहीँ सिक्दैछ, भोलिदेखि आउने भयो।
चाहिँ लगनखेल आइपुग्यौँ।
हाम्रो दिपा हरायो साथी, मलाई छोडेर कहाँ गयो दिपा? दिपा हरायो, दिपा हरायो। हामी चाहिँ काम सकेर फर्क्यौँ है साथी अब घर।
गाइसहरू, हामी चाहिँ आइपुग्यौँ घरमा। कस्तो कालो कालो देखेको मलाई चाहिँ।
यता देख्न मेरो पट्टि
फुपूले चाहिँ छाता चेक गर्नुभएको थिएन नि त उहाँ किनेर, अनि मजाले चेक गर्नु हुँदैछ। अनि अब म
साथीहरू, छाता लिएको है गर्मीमा,
चाहिँ घर फर्किन्छु।
गर्मीमा ओर्ने यता खोइ
मेरो अनुहार कस्तो नराम्रो, के के भएर कालो भएको त, घामले कालो बनाएको होला है फुपू।
घामले कालो होइन,
गजब बेइज्जती है।
नेचुरल मान्छे हो त्यो।
मेरो बेइज्जत गर्नुभयो फुपूले। फुपाले सुहाउँदो रहेछ यो छाताले। अब भाइले पनि जानुहुन्छ फुपा चाहिँ, अनि बोकेर जानुहुन्छ काँधमा।
संसारलाई चाहिँ स्कुलमा खेल्नु के अरे यसको नाम?
जर्सी।
जर्सी चाहियो अरे, मेस्सी भएको। मेस्सी भएको साथीहरूले पनि लगाएको छ अरे, उसलाई पनि मेस्सी मनपर्छ अरे, अनि ल्याइदिएको आज लगनखेलबाट।
Wow, you look so handsome. ल मेसी।
हामी चाहिँ खाना खाएर हावा खान निस्केको आज एकछिन। ल जाऊ निनिसा पनि कुदाऊ। ए लड्छ है। यता नजाउनु छोरा, माथि नबस न, बहिनी पनि बस्छ। निनिसा यता आउनु। दादा त उताबाट जान्छ, तिमी त सक्दैनौ। दादा त खोइ कता कता पछि जान्छ जान्छ। ल साथीहरू, हामी चाहिँ राति बाहिर निस्केको, यहाँ दुईजना चाहिँ खेल्दैछ। गयो भयो रे। ओत आम्मामा निनिसा उफ्रियो है। ऊ ऊ ऊ। नगर न बहिनीलाई। छाङ छुङ छाङ। कहाँदेखि सिक्यो निनिसाले छाङ छुङ छाङ भन्नु? घर जाम, छिटो आऊ। सुपर फायर है साथीहरू, निनिसाको सुपरम्यान स्पाइडरम्यानको लुगा किनेदेखिको उसले मन पराएर किनिदिएको, छोडेको छैन।
यो ढुक्क भाइ।
घर जाम है, खेल्ने नजाने घर।
गाइस, हामी चाहिँ खेले, त्यसपछि हामी चाहिँ घुमिसकेपछि एकछिन खेलेर अब हामी घर जान लाग्यो। हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। बाई।
बाई।